हेलो नमस्ते हजुर, आज पनि आयो मेरो न्यू भ्लग। यहाँ हाम्रो कान्छा आज परदेशी हुँदैछ। सुषमा हेरेको हेरेकै हाँसेको हाँसेको दाजुले फोन गरिराख्नु भएको छ।
तपाईँ चाहिँ
चुसी
त्यहाँ कहाँ पो सपिङ होइन?
स्टाइलिस नक्कल पार्दैछ धमाधम। देवार भएर
यस्ताहरू चाहिँ नदेखाउनु है।
एउटा खुसी भएर नाच्दैछ अघि नै बिहान $100 पाएर है।
भाइले त्यस्तो आफूले बनाउँछु
कान्छा ह्यान्डसम ह्यान्डसम भएर रेडी भइसक्यो।
प्रसादहरू पनि तयारी गरेको छु।
गाइसहरू हाम्रो बुने पनि आइरहेको छ है।
ल
यो जहिले पुऱ्याउने बेलामा चाहिँ आइपुग्छ। कान्छा भाइ अस्ति साइला भएर साइली बहिनी पठाएको है।
के हो आफ्नो आफ्नो मोबाइल तेर्स्याउँदै
यहाँनिर आउँछ कान्छा दाजु। अस्ति पनि थिएन है साइला जेठो त कान्छा मात्रै थियो। जहिले पनि कान्छा मात्रै आइपुग्छ डलर थाप्ने बेलामा चाहिँ। अब यस्तै छ।
टिका लगाइदिउँ
हामी अब टिका लगाउने कार्यक्रम चाहिँ
यात्रामा
हाम्रो भाइको सोचेको, भाइले सोच्नु पुरा हुनु भनेको हामी सबै परिवारको पुरा हुनु हो।
यस
हो नि।
त्यही भएर मैले मनमा नै आशीर्वाद दिँदैछु। यहाँ पोखेला नि फेरि अस्ति साइला भएर साइली बुहारी आज तब त अलिकति कान्छा भाइले पनि चिताएको बिताएको सबै स्वस्थ होस् भएन गराएन, सबै चिताएको चिज होस्, स्वस्थ रहनु, मस्त रहनु।
गीताको भन्नु
परदेशी जिन्दगी छ, घरको चिन्ता नगर्नु, आफ्नो ख्याल गर्नु। अनि अरूभन्दा पनि आफ्नो स्वास्थ्य ख्याल गर्नु, स्वास्थ्य रहे सब रहन्छ। अब पहिले होइन कि होला हौ, अलिकति सगुन
पोरपोरा ठ्याक्कै 6 वर्ष भएन यतिखेरै पोरपोरा माथि बाट पठाएको एकचोटि।
एकचोटि होला पनि भयो।
यस्तो त खानु
अलिकति यति खाऊ, अरू खान्छ भने सबै खाऊ।
म मरै परेन खाएको
यो त अहिले भरे आएर भाउजूले गरिदिनु।
मैले तपाईँको लागि दिएको खास न्युपी तपाईँको नाम हो कि भरे हेर्नु न भाउजू।
नाम मात्रै मेरो होला।
अस्ति पनि त्यही त हो नि।
एयरपोर्टसँग सम्म नजाने भए होइन दाजु के अरे कान्छा नपुगिन्जेल यहीँनिर खाइसक्नु।
खाऊ खाऊ खाऊ, फलफुल झन् खानुपर्छ अलिकति, ल अलिकति खाऊ।
गरे म
कमन टेक it. जुलेबी खाली हात त गर्नु हुँदैन, पैसा फेरि पछि खाली हात हुन्छ कि आउँदाखेरि।
पैसो थाप्ने दिन आयो मेरो,
पैसो पैसो
पैसै पैसा हो क्या। त्यत्रो पर्दैन हौ, 10 रुपियाँ दिनु, यो म कहाँ चलाउनु, 10 रुपियाँ दिनु।
अहिले यता फिर्ता दिनु न, म छु नि समात्ने।
उ गर न, हामी छँदैछौँ नि यहाँ, थाहा पाउन त्यहाँ दाजुदेखि चाहिँ ल्याउ न।
त्यतिकै यताउति होइन।
ल त कान्छा
अब घरमा बस्नेहरू त हामीले जसो तसो गरेर बसिहाल्नु। अनि अब है।
भावनाको तरङ्गमा डुबिहालिसक्यो र। अहिले त कति पठाइयो पठाइयो
खै त दाजु यता भावनाको तरङ्गमा डुब्ने।
भावनाको तरङ्गमा रुए अरे।
त्यसै बानी
ल अब यताउता अब।
लु
ल स्वागतम छ तपाईँलाई नि, स्वागतम छ।
हेलो,
सक्यो है हाम्रो कार्यक्रम।
ल
सक्यो मलाई लगाइदिँदा टिका।
लु हामी अब ह्यान्डसम ह्यान्डसम भएर एयरपोर्टसम्म जान्छौँ।
फोटो नखिच्ने ग्रुप
खिच्नुपर्छ नि। म चाहिँ अब जाँदैछु सिधै कोरिया, अरू मलाई पुऱ्याउनु जाँदैछ गाइजहरू। लु यहाँ फोटो खिच्न आऊ त, चट्ट पारेर यस्तो गरेर।
त्यसले त कपाल कस्तो भयो। दाजु आउने
अब चाहिँ हामी हिँड्यो टक्क बोकेर, भारी बोकेर। कान्छा अघि अघि बाट्दैछ। हामी निस्क्यो गाइजहरू है। सुषमा पनि यहाँसम्म आउँदैछ।
के रहेछ
अब लाग्यो हामीहरू एयरपोर्टसम्म।
त्यही त भनेको चट्टाचट्टी हुनुहुन्छ यताउता त्यही भएर।
हजुर होइन ऊ त्यो है राम्रोसँग अब परदेश हिँडेको हो हामी त, के गर्छ
ज्यालोले उता खोलिदिन्छ।
बाई बाई दाजु।
अब राम्रो सोचेर बस।
बुने भरे मेरो भिडियो आउँछ, म फोन गर्छु नि एयरपोर्टमाथि चढ्ने बेलामा। ल।
चाहिँ ल अहिले चाहिँ टक्क सीता पेट्रोल पम्प कति देखाउनु है, भिडियो पनि हुन्छ होला साथीहरू, तर बाटै यही परेपछि त के गर्नु होइन, देखाउनै पर्यो। नयाँ नयाँ अपडेटहरू यहीँ आउँछ त। अब जान्छ हामी राइट साइड टक्क, यता चाहिँ हाम्रो कलङ्की, यता गयो भने कलङ्की जान्छौँ, यता गयो भने हामी एयरपोर्ट पुग्छौँ। अब जाँदैछौँ एयरपोर्ट। बाटो बाटो हुँदै मेरो बुढी अनि हाम्रो
सरर सारङकोटको सिरेटोमा
कान्छी बहिनीलाई टेन्सन भइसक्यो।
मलाई कस्तो गाडी लाग्ला जस्तो भइरहेछ।
तपाईँ गाउँदै हुनुहुन्छ
त्यसो नभन्नु न।
यस्तो ठाउँमा पनि भर गर्नु हुँदैन मेन कुरो।
ओ अगाडि हेर्नु
दाइलाई पुऱ्याउनु हिँडेको आफै बिरामी भएर फर्किन्छु जस्तो भइसक्यो।
ल,
यो गाडीलाई
आधी बाटोमै
काम गरिरहेको थियो, चक्कना चोर भयो क्या भाइ।
अगाडि।
यो बाटो गयो भने रत्नपार्क जाने लोकल गाडी पनि हिँड्ने बाटो। यो बाटो चाहिँ
गणेश थान हो यो, गणेश थान यही हो नि त।
रामनी चाहिँ गणेश थान मन्दिर यही हो, कुलेश्वरको। यहाँ त कुलेश्वर मन्दिर।
यो ततिर सानो कोरेटोदेखि मैले कति सामान यहाँ माथिसम्म निकालेर यस्तो भेनमा
बागमती नदी यस्तो भएछ है, खोला अहिले चाहिँ नदी भएछ है अलिअलि जस्तो।
यस्तो बाइकहरू छ।
यहाँ चाहिँ अस्ति यस्तो थिएन, अहिले नयाँ बनाइसकेछ है फेरि।
हुन्छ त्यति गरेर जे गऱ्यो भने अगाडि 10-15 हजार त इन्डियामा उडाइदिइराख्ने
यस्तो हल्का मेन्टेन चाहिँ गरिरहेको थियो।
पैसा मात्रै त्यति हुन्छ।
तपस्या हुनुहुन्छ बहिनी, यहाँ छ मेरो मिस सकिन कुनै
यहीँ है म मारेको भन्ने कुरा त्यो सबै भिडियोहरू चाहिँ
अहिले कुरा नहुने मान्छे त लियोस्।
हामी अब छिरियो, एयरपोर्टतिर छिरियो साथीहरू। जय
लाग्यो। अब कहिले आइन्छ
लाग्यो मोगलान हेर जाँदैछु भन्दै लाग्यो। अब भाइ चाहिँ मलाई यहाँ पुऱ्याउन आएको हो, म चाहिँ जाँदैछु। नरोई फर्किनु ल तिमी, म जाँदैछु है बुढिया।
ल
पुग्यो है अब चाहिँ ल।
धेरै पछि आएको म त यहाँ।
कति भयो म त आएको अस्ति साइला भाइ र साइली बुहारीलाई पुऱ्याउन आएको थिएँ। हेर विदेशी एयरपोर्टमा मात्रै मान्छे भेटिन्छ हौ दाजु युवाहरू त।
भेटिँदैन नि।
भाइ पुऱ्याउन आयो होइन,
टोपी लाउनु छ कि
ल लगाऊ।
रातो लाउने, रातो रातो लाउने।
एयरपोर्टमा आएर
भिडियो हो दाइ।
हाम्रो नेपालको अवस्था यस्तो छ, सब विदेश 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 सेवा काटेपछि
पछि पठाइदिनु ल।
राम्रो नेतृत्व नभएर हामी यस्तो चटक्क घुम्दैछौँ है।
टाटा बाई बाई पनि गरिदिनु।
Bye bye, see you 5 years later.
तपाईँलाई त पुऱ्याउनु भनेको अड्कै
हाम्रो सोल्टिनीहरू पनि आइपुग्नु भएछ धमाधम अब बिदाईवारीको लागि। लु है, ल भाइ राम्रोसँग जाऊ है। ल अर्कोजना सोल्टिनीले पनि लगाइदिनु हुँदैछ, कोही त रुइदिउँ न हौ। ल ए मुख मिठो बनाऊँ, अब तिमी पनि विदेश जाने भन्दैछ मुख मिठो बनाएर जाऊ ल।
जाने भाइ टोपी देख्दै हुनु छैन,
म त सोल्टिनी दिएपछि कहाँ नाइ भन्छु र, लिइहाल्ने हो।
यो पनि खानुहोस् न।
लु होइन यही ठिक छ ठिक छ ठिक छ, यति मिठो सोल्टिनी लिएर आउनुभएछ। ल
अलिक क्लोज भएर खिच्ने।
क्यामेराम्यान जल्दी फोकस गर। बाई बाई, राम्रोसँग जाऊ, बेला बेला फोन। ल नेपाल कोरियाको ज्याकेट लगाएर लाग्यो त।
जिन्दगानी के गर्नु?
जिन्दगानी त यहाँ छ नि त, जिन्दगानी। ल हाम्रो कान्छो भाइ अब 5 वर्षको लागि परदेशी बने। ल त्रिभुवन युनिभर्स त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि छोडियो अब चाहिँ है। भाइलाई पनि बिदा गरियो, भाइका साथीहरू यता छ। यस्तो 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 हुँदै
जिरो भएको के को हिसाब हो?
पुरा लाग्छ हौ।
कम भयो भने तिर्ने हो।
ए कस्तो लाग्दैछ कान्छी र साइलीलाई माइलीलाई?
हामीलाई टोपी लाएर पनि फर्किसके।
यहाँ हाम्रो बहिनी पनि चाँडै जानु हुँदैछ, म यसरी नै पुऱ्याउन आउँछु। आज 2 महिनापछि फेरि अर्को भाइलाई पनि पठाइयो। अब समाचार सुन्दाखेरि त 2-3 महिनापछि अर्को भाइ फेरि आउँदैछ अरे भन्ने बुझिँदैछ। नेपालको स्थिति यस्तै छ, बारम्बार मेरो काम भनेको एयरपोर्ट पठाउने लिनु आउने। के गर्ने गाइस, यस्तै त हो नि होइन। बिचराहरू कोरिया जाने मान्छेहरू यसरी निधाइरहेको छ हेर। कान्छी
अब अर्को महिना।
बहिनी कोरिया जाने निधाइरहेको छ। अर्को महिना होइन, अर्को वर्ष, यस वर्ष पास गरेन गुहारको।
ए अहिले यो भइसकेको हो, मलाई त थाहै थिएन त।
अनि त्यही र त्यहाँ जाउँ, नत्र यहाँ त 2 घन्टा कि 3 घन्टा कहिले काहीँ त।
ए म त आखिर एनर्जी बनाइसकेँ।
के भन्ने, के अरे ओभरपास भने पनि, अनि अर्को के अरे
कति आनन्द पो भएछ त भाइ।
यो ऊ भए पनि यही हो एउटा
मुनिबाट पनि छ।
छ त, त्यही र त जाम हुँदैन त।
ए अँ, यस्तो क्रस गर्ने उता जाने होइन,
उता
धेरै पछि आएछ।
उफ यहाँबाट गइरहेछ धेरै छिटो नि ऊ भएर यो माथिको बनेर सट्ट। ल यहाँदेखिको उकालो चढ्ने हो। नेपालको स्थिति ठ्याक्कै आधी घन्टा भयो हामी सातो बाटो बसेको। ए नेपाल सरकार
45-44 सेकेन्ड दिइरहेछ।
अलि छिटो गर्नु पर्यो हाम्रो यो बाटोको मेन्टेन। यतातिर कतै कतै चाहिँ दामी छ कि विदेश जस्तै फिल दिलाउने खालको, वरिपरि हरियाली, बिचमा चिल्लो रोड, अलिअलि जाम पनि नहुने, सरर कुद्दा पनि मजा आउने। र एसी पनि सरर चलिरहेछ, त्यही भएर झन् मजा आइरहेछ। हो वाह सट्टा यो रुखहरू ठुल्ठुलो भएपछि दामी हुन्छ त नि। खालमा सीता पेट्रोल पम्पबाट उकालो लाग्यो कान्छा हामी चाहिँ तिमी पर्खाइमा अझ 2 घन्टा 2-2.5 घन्टा पर्खाइमै होला। हेर कान्छी बहिनीलाई गाह्रो भयो, अनि चुर्सीलाई पनि हल्का रिल्याक्स पारेर भनिरहेको छ। मलाई मात्रै मजा आउँछ। कान्छा भाइ चाहिँ सबै चेक पास भएर पनि पर्खाइमा छ अरे अब प्लेनको। So sweet. दाजुले लानेको कहीँबाट होला। हेर दुईजना झुल्दै आउँदैछ हेर, यति साह्रो पनि नझुलौँ न हो। सब
बाई बाई साथीहरू, हामी चाहिँ भाइलाई पुऱ्याएर पनि घर आइपुगिसक्यौँ।
बिहान गएर पनि खाएको, फेरि खाएँ ल।
अनि अहिलेलाई मेरो भिडियो यहीँसम्म समाप्त गर्न।